भ्लग बनायो कि अहिले?
हजुर।
अहिले अफ हौ?
छैन, अफ छैन।
अनै हो। म पनि आएको त्यसो भए।
आएको छ तपाईँ पनि। तपाईँ के गर्नुहुन्छ, इन्ड्राइभ हो कि याङ्गो हो?
म पठाओ हो, पठाउ मात्रै।
पठाओ।
इन्ड्राइभ नै छ, इन्ड्राइभ त चलाउनु मलाई लाग्दैन झ्याला छ।
पठाउ मात्र। इन्ड्राइभमा त लास्टै सस्तो छ नि है। पठाउमा ठिक छ है, बज्यो भने त।
बढ्दैन।
यहाँ बस पार्कमा अफलाइन पाउनु त गाह्रो छ यार है।
अनलाइन मात्रै लिएर जाने होइन, खै त अनलाइनमा एउटै बढ्छ, नबढेपछि के गर्नु? अन छैन होला अहिले, अन छैन होला।
हजुर। अनै छ त है, किन अन छैन होला र?
खोइ त केही पनि त्यो बत्ती सत्ती केही बलाइदिएको थियो नि त।
अगाडि बत्ती बल्दैन। कति भएर त अहिले गर्न?
3 वर्ष जति भयो। अब के याङ्गो
सबै गर्ने हो, जे भेटिन्छ त्यही गर्ने।
याङ्गो पठाओ इन्ड्राइभ हो, होटल सोटल त छैन।
छैन, त्यो चाहिँ छैन। त्यो चाहिँ मैले गर्दै गरिनँ यार, कस्तो अनुभवै लिएन।
मैले एक दुईचोटि गरेको थिएँ।
ल त डिस्टर्ब भयो कि क्या हो?
हजुर,
डिस्टर्ब भयो कि क्या हो भनेको।
हुन्छ, ओकेमा हो।
हजुर।
ओके, कतिको कन्टेन्ट चाहिँ कतिको हुँदैछ?
हजुर।
कति कन्टेन्ट चाहिँ कतिको हुँदैछ भ्लगमा चाहिँ?
भ्लगमा अलिअलि।
ए, नाम के छ तपाईँको?
कि नेपाली राइडर छ, कि नेपाली राइडर।
हजुर, कि नेपाली राइडर? यहाँ ढुन्डाउनु पनि मैले ढुन्डाएन कि आज
हो, तपाईँ पनि हो राइडर हो?
भर्खर सुरुवात हो।
हो र, म पनि त्यस्तै हो यार।
हजुर। ए, कति भयो सुरुवात?
मैले चाहिँ एक वर्ष जति भयो होला गर्न थालेको।
फोकेमा कतिको राम्रो आउँदो रहेछ है?
ठिकै आउँछ, त्यति हाई क्वालिटी पनि होइन, त्यही लो क्वालिटी पनि होइन, तर हेर्न लायक चाहिँ हुन्छ।
हेर्न लायक चाहिँ हुन्छ है?
कहाँ जाने यार दाइ? यो हेलो दाइ, हेलो दाइ,
गरिसक्यो हुन्छ अनलाइन, अनलाइनै गर्छ।
कहाँ जाने हो र?
30 हस्पिटल
30 80।
100 रुपियाँ 90 रुपियाँ भन्छ।
मान्छे बुक गरेर हिँडिसक्यो, मान्छे बुक गरेर हिँडिसक्यो, हिँडिसक्यो।
मान्छे बुक गरेर हिँड्न सक्छ है, हेरेर।
रेट हेरेर रेट पनि हेर्न सक्दैन
हजुर, 150मा लिएर जानु नि यार, 150 त जसले पनि दिइहाल्छ नि।
हो भने नि दिइहाल्छ।
ए के भन्ने यार, अब उसले डिल गरिरहेको छ, हामीले भन्ने कुरो भएन है।
ओ हो त नि, हो मान्छे बुक गरेर पनि हिँडिसक्यो यहाँ कस्टमर भोलि भए हुन्छ नभए हुँदैन, ड्याङ ड्याङ रेट भनिदिने।
त्यही त, गयो जान्छ न जाँदैन, के यादमा हेरेर बस्ने हो त यार।
उसले बेसरी डबल हानेर उ गर्नु लागेको
डबलै हाने पनि यार भन्ने त भइगयो त यार।
हो त नि यार। अब त्यो पहिलो नचल्ने मान्छे जस्तो होला, त्यसले उसले डबल डबल हानेर त्यो गर्न लाग्यो, खुल्किहाल्यो।
त्यही हो,
दुई चार पाँच
डबल डबल हानेर देखाउँदै थियो होला।
देखाउनु लाग्यो, त्यो डाटाले कामै गरेन क्या, उसले
ऊ डाटाले काम गरे होइन कि त्यो नमिलेको हो।
त्यो के भयो मेरो उताबाट अन्त गरेर हिँड्यो होला।
अब अहिलेको जमानामा मान्छेहरू को लाटो छ र यार।
पऱ्यो यार, हो भने यार 5-10 रुपियाँ तल माथि होला यार, हिँडिहाल्ने नि बरु यार, होइन?
अनि त्यही त यार, अहिले जमाना कोही लाटै छैन यार, डबल हानेर त्रिपल हानेर कसले दिन्छ यार, हो किन भन्नु त।
हो भने यार,
मान्छे अनलाइन लिएर हिँडिसक्यो।
हो नि
150मा जाऊँ भनेको त्यो जान्थ्यो क्या।
जान्थ्यो।
पठाउ चाहिने भयो, पठाउ चाहिने हो। कहाँ कहाँ जाने भन्नुभयो? पाटन ढोका। 150 रुपियाँ। कति रुपियाँ हो त?
150 भन्दै त डरायो यार। यहाँबाट कटेश्वरबाट पाटन ढोका टाढै छ नि यार। पठाऊ हौ, पठाऊ पठाऊ।
सामान बोकेर भाइ 350 वा।
500 त ठिकै हो त यार, यत्रो सामान छ।
महिनामा दुईचोटि आउँछु नि त, महिनामा त यहाँ उकालो
हो
होइन सुन्नु भाइ, कोही गाडी उताबाट जाने परेको बेलामा उयो
गराउने हामीहरू जान्छ यहाँबाट, सधैँ जाने त्यही हो दाइ।
350मा त अनलाइनमा हुन्छ क्या होइन?
होइन, त्यो सामान छ
होइन, ट्याक्सीले
अनलाइन गर्नु न बरु त्यसो भए त होइन?
ल अनलाइनमै त्यो गरौँ ल।
दुवैजना मेरो ग्यारेजवाला चिनाचिना यहाँ बस्छ।
450 दिनु त भइहाल्नुहुन्छ त यार।
400 दिन्छु दाइ, त्योभन्दा म बढी त दिँदैन।
त्यस बेला चोकैमा त घर हुँदैन कसैको, यताउता भइहाल्छ।
त्यति यहीँ चोकमा छ।
ल 50 त दिनु या भाइ, सामान सुमान छ है।
ठिक हो ठिक हो। गाह्रो छ गाह्रो छ, काम गरी खानालाई गाह्रो छ यार। यहाँबाट तेज विनायक 500मा पनि हुँदैन भन्छ पेसेन्जरहरू है। अनि पेसेन्जरले 350 रुपियाँ दिन्छु भन्छ क्या। तेज विनायक यहाँबाट त्यो नै 7-8 किलोमिटर छ यार। 8 किलोमिटर भयो भने अनि ट्याक्सीमा त्यत्रो सामान छ। ट्याक्सीहरू त्यत्तिकै बस्नुभन्दा 450मा भए पनि लग्छु भन्ने भयो उसलाई। 450मा लग्न थालेछ है।
A few moments later.
Hello guys, के छ? असारे महिनामा पानी पर्यो रुझाउने, रुझेको यो मन कसरी बुझाउने।
पुरै भिजिसक्यो म यहाँ।
अनि पानी आएपछि त भिजिहाल्छ त कालु।
यति ठुलो पानी आउँछ कि ठुलो छैन।
अब के गर्नु त, आउँछ त।
काठमाडौँमा बाढी आउँछ, बाढी।
यत्रो यत्रो पानी 2-4 दिन आयो भने त काठमाडौँ त डुबाउँछ होला नि।
ल।
आउनु भएको छैन फेरि के होला क्या, आउनु भएको छैन। कस्तो दिन हतार लाग्छ नि, के ठुलो देखिन्छ त आज त। ढोका के के छ आज? म त धेरै देखाएको थिएँ त।
अरूको बुढाले दिन्छन् आउने बित्तिकै पैसा तिमीलाई।
फेरि खुट्टा नहान है, खुट्टा सुट्टा भाँच्यो कि। गाइज, बाघ र हात्ती
बाघ र हात्ती।
के हुन्छ? यो हात्ती भयो, यो के त? चित्त बाघ त हो।
चेन्ज पैसाभरिको सबै तेल हालिदिएको।
5 रुपियाँ रहेछ गाइज। यो चाहिँ तिमीलाई है।
5 रुपियाँ बचाएको छ।
यति ठुलो पानी आएन
450को तेल हालिदिएको क्या, चेन्ज पैसा थियो।
हो। बोल्नु त के छ यो?
छैन के, केही छैन यार, के के खोतलेको छौ?
होइन, कस्तो भक्क देखेको थियो यो। यो कहाँ लाउने हो तिम्रो? यो के बोकिने क्या यो?
चाबीमा लाउने हो क्या त्यो।
केलाई बोक्या त नि?
ल ल, के पकाएको छ खाना खानु पऱ्यो अब।
खाना भात त पाएको छैन, सब्जी पाक्दैछ हौ।
पाकेको छैन भात अझै?
कति बजे? 7 बजे भर्खरै। झोला त भिजेछ दाइ
गाइज, आजको इन्कम चाहिँ हात्ती र बाघ मात्र भयो होइन।
यस्तै हो, पानी परेको त ठुलो होइन,
थोरै भयो त यस्तो हुँदा चाहिँ कति नसुहाउने है।
सुहाएन, यस्तै हो कहिलेकाहीँ।
गाइज यस्तै छ। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो।
हेर्नु भएको चाहिँ छैन।
ल लाइक गरेर जानु होला। पानी आयो, त्यही पानी आयो क्या, त्यही भएर म फर्केर आएको। सबै त्यो रेनकोटले भिजाएर हत्तेरिका यार, त्यो रेनकोटको कामै छैन यार।
अनि रेनकोट भने के पानी
दाइ यार, दाइकोबाट ल्याएर आएको रेनकोट त्यो आधी घन्टा पानी पऱ्यो भने तुत्रुकै भिजेर भित्रको सबै भिजिहाल्छ।
सस्तो भयो त महँगो थियो।
अलि पातलो पातलो रेनकोट भयो क्या, अलि बाक्लो रेनकोट किन्नुपर्ने रहेछ। अब के गर्ने,
दाइले पसलमा ल्याइदिइराख्नु होला, यहीँ म्याच ऊबाट
अलि बाक्लो बाक्लो रेनकोट ल्याउनु पर्यो दाइ।
रेनकोट। दाइले त हेर्दैन।
दाइले भिडियो हेरेर त लगाइछ है त।